नमस्ते, स्वागत गर्न चाहन्छु हजमोला टिभीमा हेर्दै हुनुहुन्छ the road so entertainment. सधैँ चाहिँ आज पनि रमाइला रमाइला प्रश्न अनि त्यसको एन्सर अनि रियाक्सन क्याप्चर गर्न हजुर सामु उपस्थित भइसकेको छु। आशा छ सधैँ चाहिँ आजको प्रोग्राम पनि हजुरहरूले हेरेर इन्टरटेन लिइदिनु हुनेछ। सबैभन्दा फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूले हाम्रो हजमोला टिभीलाई लाइक तथा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यस्तै हाम्रो साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, जसबाट तपाईँ हाम्रो नयाँ नयाँ प्रोग्रामहरूसँग अप टु डेट रहन सक्नुहुनेछ। त्यसको साथसाथै तपाईँहरूले हाम्रो प्रोग्रामलाई चाहिँ लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आज पनि विभिन्न रमाइला प्रश्नहरू लिएर आएका छौँ हामी तपाईँ सामु, होइन? अब प्रश्न अनि यसको एन्सर अनि यसको रियाक्सन कस्तो पाउँछौँ हेरौँ है त। आज चाहिँ हामी रियाक्सन क्याप्चर गर्ने क्रममा चाहिँ यो चाबेल स्थित स्तूपामा, एउटा बौद्ध स्तूपामा आइपुगेका छौँ। ओके, यहाँको पार्टिसिपेटहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ है त। ओके, मैले चाहिँ यहाँ एकदमै ह्यान्डसम भाइ भेटेको छु, होइन? अब उहाँसँग थोरै कुराकानी गरौँ है त। ओके, हेलो, हजुरको नाम?
हेलो, मेरो नाम निमेश दङ्गाल।
अनि निमेश कता त?
हजुर, म चाहिँ यता स्तूपातिर घुम्न आएको।
स्तूपातिर घुम्न आएको?
हजुर।
डेटिङ त होइन नि?
डेटिङ त होइन।
डेटिङ त होइन?
होइन।
ओके, एक्लै देखिरहेको छु न, कसैलाई कुर्या हो कि भनेर।
हजुर, होइन, मेरो छैन त्यस्तो।
त्यस्तो छैन, हुनु पर्यो नि त भाइ, यही उमेर त हो गर्लफ्रेन्ड बनाउने।
हजुर, अब बनाउँदैछु, त्यही भएर खोज्न लागेको स्तूपातिर आएर।
ए, खोज्न, उहाँ खोज्न आउनु भयो, यतातिर गर्लफ्रेन्ड पनि पाइन्छ?
हजुर। हजुर। हजुर, गर्लफ्रेन्ड त पाइँदैन, यसो पाइयो भनेदेखि खोजेर यसो बनाउने सोच छ।
ओके, ल म चाहिँ तपाईँसँग यस्तै रमाइलो रमाइलो क्वेसन गरिरहेको छु, होइन? त्यसको चाहिँ एन्सर दिनु होला है त।
हजुर। हजुर, हस्।
ओके, अब तपाईँले भनिहाल्नुभयो तपाईँको गर्लफ्रेन्ड छैन है, त्यही पनि केटी त पटाउने कोसिस गर्नुभयो होला नि कहिले त?
हजुर। कोसिस चाहिँ गरेको छ, अहिलेसम्म चाहिँ पटेको छैन।
पटेकै छैन?
हजुर।
अनि यति ह्यान्डसम हुनुहुन्छ त तपाईँ त।
ह्यान्डसम त छु, भए पनि खोइ के भयो।
जे होस् तपाईँमा केटी पट्याउने कला चाहिँ छैन जस्तो लाग्यो।
हजुर, कला नभएर होला।
हुनु पर्यो है, अहिलेको मान्छेहरूसँग होइन केटी पट्याउने कला छैन भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ है भाइ।
हजुर।
अब तपाईँले भनिहाल्नुभयो होइन, त्यही पनि म चाहिँ तपाईँलाई यो क्वेसन सोध्छु है त, तर आइडिया त होला तपाईँसँग होइन?
हजुर।
ओके, तपाईँको फर्स्ट क्वेसन चाहिँ होइन, केटी पट्याउने दुईवटा आइडिया दिनुहोस् ल हामीलाई।
हजुर, एउटा केटी पटाउने दुइटा आइडिया भनेपछि एउटा चाहिँ फेसबुकमा गएर त्यसको अब आइडीहरू खोज्ने होइन, अनि अर्को भनेको चाहिँ अब त्यसलाई अब एक्साइटेड अब त्यो केटीहरूलाई होइन कसरी हुन्छ आफ्नो अब उसमा ल्याउनु सक्ने।
ओ उसमा भन्नाले केसमा?
अब एउटा चाहिँ होइन हजुरको चाहिँ अब एक्साइटेड भन्नाले हजुरको चाहिँ अब यो यस्तै केटीहरू पटाउनलाई होइन आफ्नो अब अलिकति हुनुपर्छ बोल्नलाई पनि होइन।
ओके, बोल्न ट्यालेन्ट हुनु पर्यो, फकाउन जान्नु पर्यो होइन?
हजुर।
भनेपछि कुराले उहाँले भन्न खोज्नु भएको चाहिँ पहिला चाहिँ फेसबुक आइडी पत्ता लगाउनु पर्यो होइन, अनि त्यसपछि चाहिँ कुराले पटाउनु पर्यो केटी, होइन त?
हजुर। हजुर। हजुर।
ओके, ल यो आइडिया लिइरहनु होला है, अहिलेको जल्दो बल्दो युवाहरूले दिनुभएको आइडिया सायद गलत हुँदैन होला।
हजुर।
चाहिँ कतिको केटी पट्याउने गर्नुभएको छ त?
पहिला गरिन्थ्यो, आजकल छैन कि।
आजकल सबै युवा पुस्ता सेलाइसकेका हुन् कि क्या हो? आज मैले यही आन्सर सुनिरहेको छु, पहिला गर्थेँ आजकल छैन, बुढेसकाल लाग्यो हो।
खोइ अब के लागेको हो थाहा भएन त्यो चाहिँ।
अनि तपाईँले कतिको केटी पट्याउने गर्नुभएको छ?
अनि त्यो क्यामेराको अगाडि मात्रै भनेको होला नि, तर म चाहिँ अब सिरक पट्याउन पनि सक्दिनँ, केटी कहाँबाट पट्याउनु।
लौ न बा हो, कतिको डिप्लोमेटिक एन्सर आउँछ हेर्नुहोस्। अब
केटी पट्याउने स्किल नै छैन क्या आजकलको अब युवाहरूमा।
त्यसरी तपाईँले मलाई झुकाउन चाहिँ पर्दैन होइन। आजकलको युवाहरू होइन 5 मिनटमा केटी पटाइदिन्छ।
हो र?
होइन, त्यो तपाईँ मात्र पट्टिनु भएको होला।
किन म त्यस्तो देखिन्छु र?
होइन होइन भनिदिएको।
ओके ल, अब मेरो चाहिँ कुरा नगरौँ, मैले तपाईँहरूको चाहिँ कुरा गर्न खोजेँ हो होइन। ओके, पट्याउनु गर्नु भएको छैन केटी?
छैन।
तपाईँले पनि गर्नु भएको छैन?
छैन, सोझो साझो जनता पर्यो।
ओके, कुनै समयमा त यार कहिले त पट्याउनु भयो होला?
खोइ केटीहरूले चाहिँ आफूलाई पट्यायो होला कि कुनै कुनै बेलामा, थाहा छैन।
ओके, ल उहाँहरूले चाहिँ पट्याउनु भएको छैन। ओके, जेसुकै होस् होइन, मैले सोध्न खोजेको चाहिँ तपाईँहरूलाई होइन, तपाईँहरूको टास्क चाहिँ यो रहेको छ होइन, टास्क चाहिँ तपाईँहरूले चाहिँ अब हामीलाई होइन दुईवटा आइडिया दिनु पऱ्यो, हाम्रो भ्युवर्सहरूलाई होइन दुईवटा आइडिया दिनु पऱ्यो। केटा भएपछि केटी कसरी पटाउने, केटाहरूलाई भनिदिनुहोस् त ल, दुईवटा आइडिया दिनुहोस् त केटाहरूलाई कसरी केटी पट्टिन्छ।
अब कहिले नपट्याएकोसँग सोद्धाखेरि अब एन्सर पनि अलिकति होइन इम्प्रोपरै आउँछ होला। त्यही पनि मेरो भ्यूमा चाहिँ होइन, पहिले त अनेस्ट हुनु पऱ्यो, एकदमै अनेस्ट हुनु पऱ्यो, अनि एट्र्याक्टिभ हुनु पऱ्यो।
ओके, अनेस्ट हुनु पऱ्यो, एट्र्याक्टिभ त हुनै पऱ्यो होइन। अब केटीहरू राम्रो लुक्स देखेर पट्टिन्छन् होइन त, तपाईँले भन्नु खोज्नुभयो?
होइन, सबैजना त्यस्तो हुँदैन, त्यो मान्छे हेरिकन हो मेन्टालिटी होइन। कसैलाई अब वेल्थ चाहिन्छ, अलिकति प्रोस्परस भयो भने बढी चान्स हुन्छ।
तर अलमोस्ट चाहिँ मलाई होइन अनेस्टी नै जस्तो लाग्छ मेन।
ओके
अनेस्ट भएन भने चाहिँ लङ लास्टिङ पनि हुँदैन, प्लस पटिहाल्यो भने पनि त्यस्तो होइन, त्यही हो, लङ लास्टिङ हुँदैन, लामो लामो टाइमसम्म रिलेसन जाँदैन।
ओके, उहाँले भन्न खोज्नु भएको चाहिँ अनेस्ट हुनु पऱ्यो अनि एट्र्याक्टिभ हुनु पऱ्यो। अनि तपाईँको विचारमा?
अब मेरो विचार चाहिँ खासै त्यस्तो केही छैन, तर एउटा साथीले भनेअनुसार चाहिँ केएफसी लगाऊ लैजाऊ केटी खान पाइन्छ भनेर भन्थ्यो होइन, मासुभन्दा पनि। तर मेरो विचारमा चाहिँ म त्यस्तो केटी पट्याउने टाइप अफ गाईमा पर्दिनँ होइन।
ओके, अब तपाईँ पढ्नुहुन्न होइन, गुड फर you होइन, तर हाम्रो भ्युवर्सहरूलाई आइडिया दिनुहोस् न। अरे आइडिया त दिनु सक्नुहुन्छ तपाईँले?
त्यही त भने त नि, त्यो केटाले भनेअनुसार चाहिँ जसले धेरैजना केटीलाई खाइसकेको छ केएफसी लैजानु अरे, अलिकति पैसा चाहिँ लाग्छ तर लैजानु अरे।
केएफसी लगेर केटी पट्टिन्छ?
अरे मलाई थाहा छैन, लगेको छैन।
अरे नयाँ कुरा पत्ता लाग्यो है, अब केएफसी लग्यो भने चाहिँ केटी पट्टिन्छ। दुईवटा आइडिया दिनु पऱ्यो, एउटा भयो, अब अर्को यो केएफसी लैजानुहोस् होइन, लगेपछि बिल पनि आफै पे गर्नुहोस् होइन त।
केएफसीवाला आइडिया हो। अब केटीलाई बिहे गर्न लाग्यो भने सकियो फेरि।
यो चाहिँ मैले तपाईँलाई के अरे क्लु दिएँ होइन। अब उहाँको अनुसार चाहिँ केएफसी लैजानुहोस्, टन्न खानिदिनुहोस् अनि बिल तिर्नुहोस् होइन, केटी पट्यो होइन त।
हुनसक्छ, थाहा छैन मलाई।
ओके,
अरे।
म कतिको केटी पट्याउने गर्नुभएको छ त?
केटी खासै छैन हौ।
खासै छैन, इन्ट्रेस्ट लाग्दैन समटाइम।
समटाइम्स
ओके, कतिको गुण छ त तपाईँमा केटी पट्याउनु?
गुण दुई चारवटा मान्नु पर्यो।
मान्नु पर्यो तपाईँ
म त भर्खरै डेटिङबाट आइरह।
भनेपछि चाहिँ एकदमै केटी पट्याउने क्षमता भएको साथीहरू भेटेँ मैले होइन। ओके, मलाई यस्तो दुईवटा आइडिया बताइदिनुहोस् न जसबाट चाहिँ केटीहरू पट्टिन्छन्।
केटाको पर्सनालिटी भन्नुभएको होइन?
हजुर, दुईवटा होइन, कस्तो गुणहरूले केटी पट्टिन्छन् होला त?
एउटा अब मानौँ न एउटा जेन्टल, अब सबैलाई आफ्नो खुबी अनुसार होइन, आफूले रोजेको अनुसार पनि हुन्छ होइन।
हजुर, खास गरी मैले भन्न खोजेको केटीहरू चाहिँ केटाबाट कसरी एट्र्याक्ट हुन्छन् होला त?
अब जेन्टलम्यान हेरेर पनि होला, ड्रेसअप हेरेर पनि होला होइन। अनि अर्को अब हल्का सिम्पल केटीहरूले होइन पढाइको पनि हेर्छ होला।
ओके, के गरी कुनै केटीलाई पटाउनु पऱ्यो भने चाहिँ तपाईँ कसरी पटाउनुहुन्छ?
उसको पहिला भित्री डिपली जानुपर्छ होइन, उसलाई के के मनपर्छ मन पर्दैन त्यही अनुसार
अहिलेको जमानामा कहाँ डिपली गइन्छ त? अब ल, अब केटी मन पऱ्यो होइन, अब उसलाई कहाँ म सोच विचार गरेर बस्
होइन। उसको त अब मनको कुरा बुझ्नु पऱ्यो नि, त्यही अनुसार चल्नुपर्छ नि त।
मनको कुरा। ओके, मनको कुरा त बुझ्नुपर्छ होइन। अब लाइक अहिलेको जमाना कस्तो छ भने त्यस्तो डिपली चाहिँ हामी जाँदैनौँ होइन। अब कोही केटी मन पऱ्यो, यसलाई चाहिँ म अब एट्र्याक्ट गर्छु होइन, अब यहीसँग राम्रोसँग बोल्छु, यसलाई पट्याउँछु, त्यस्तो हुन्छ नि त। अब तपाईँले त्यस्तो दुइटा अब गुण भन्नुभयो, उहाँको अनुसार चाहिँ होइन एउटा पर्सनालिटी हुनु पऱ्यो केटी पट्याउनको लागि, अर्को चाहिँ ड्रेसअप हुनु पऱ्यो राम्रो होइन त। दुईवटा गुण, यो दुईवटा गुणले चाहिँ केटी पट्याउँछन्। अब म अर्को साथीको भ्यू लिन्छु है त। तपाईँको चाहिँ के होला त विचारमा, तपाईँको विचारमा चाहिँ कुन दुईवटा आइडियाले चाहिँ केटी पट्टिन्छ होला?
आइडिया भन्नाले नि खोइ अझसम्म म कुनै आइडिया नै प्रयोग गरेको छैन।
ल, आइडिया नै प्रयोग नगरी केटी पट्यो होला त?
पट्छ पट्छ,
त्यति सजिलो छ केटी पट्याउन?
सजिलो छैन। सजिलो भन्नाले नि मान्छे अनेस्ट हुनुपर्छ, इमान्दार हुनुपर्छ होइन। जहाँसम्म मलाई लाग्छ राम्रो केटी, यदि राम्रो केटी छ भने होइन, राम्री केटी छैन भने बाइक पैसा खर्च गर्नुपर्छ होइन। राम्री राम्री केटी नै आउँछ, तर अर्कै खालको केटी आउँछ त्यस्तोमा होइन।
ओके, आइडिया दिनुहोस् न त, दुईवटा आइडिया के होला त केटी पट्याउने? अब हाम्रो मेल साथीहरूले हेरिरहनु भएको छ भने तपाईँले कसरी चाहिँ केटी पट्याउनुहुन्छ, दुईवटा आइडिया दिनुहोस् न उहाँलाई।
आइडिया के दिनु म उहाँहरूलाई, त्यस्तो आइडिया मसँग छैन होइन। तर त्यस्तो म युज नै गरेको छैन कि, आइडिया युज नै गरेको छैन होइन। किनकि अब हामी प्ले बोय पनि परेन होइन। तपाईँ अलि हामीहरूलाई खोज्नुभयो तर हामीहरू त्यस्तो परेन होला त्यस्तो प्ले बोय।
ओके, मैले प्ले बोय होइन, मैले खास गरी भन्नु खोजेको चाहिँ प्ले बोय, अब त्यस्तो अनेस्ट बोय त्यस्तो कुरा गर्न खोजेँ होइन। अब केटी पट्याउनलाई त अब कुनै कारणहरू हुन्छ नि त, अब केही अब केटी पट्याउने केही उपायहरू हुन्छ नि त, मैले चाहिँ त्यो उपाय जान्न खोजेको तपाईँबाट।
त्यस्तो उपाय मलाई थाहा भएन है।
ल, उहाँलाई उपाय थाहा भएन, उहाँ अनेस्ट हुनुहुन्छ होइन, त्यही भएर उहाँसँग चाहिँ आफै केटी पट्टिन्छ होइन, उहाँलाई त्यस्तो गुण चाहिँ थाहा भएन।
त्यस्तो पटिँदा भन्नाले नि त्यस्तोमा लाग्दै लाग्दैन। अब हुन्छ नि, अहिले त म थिएटर गरिरहेको छु होइन। फ्युचर कसरी बन्ने म अहिले त्यो सोचिरहेको छु, किनकि टिन एज कटिसकेको छ नि त हाम्रो। अनि त्यस्तोमा ध्यानै अब जाँदैन कि मेरो। केटी पटाउने सेटी पटाउने त अब त्यस्तोतिर ध्यानै जाँदैन। पहिला पहिला चाहिँ
ओके, त्यस्तो एकदमै राम्रो हो होइन, फ्युचरमा फोकस गर्नु केटीहरूभन्दा एकदम राम्रो हो।
अब लाइफ बनाइरहेको छु होइन।
पहिला करियर, आफ्नो करियर बनाउनु पर्छ, त्यसपछि त
ओके ल, यो चाहिँ भयो सजेसन है, फ्युचर यसरी बनाउनुपर्छ। मैले चाहिँ उहाँलाई सोधेको थिएँ केटी कसरी पट्याउने, उहाँले चाहिँ जवाफ दिनुभयो। उहाँको चाहिँ अलिक डिप्लोमेटिक एन्सर आयो। ओके, मैले चाहिँ यहाँ नयाँ पार्टिसिपेट भेटाइसकेको छु होइन, उहाँसँग थोरै कुराकानी गरौँ है त। Okay, hello, हजुरको नाम?
hello, प्रकाश अवस्थी।
प्रकाशजी, कता त यतै घुम्न आउनु भएको स्तूपामा?
हजुर, यस्तै घुम्दै भनौँ, जबमा यस्तै काम गर्दै घुम्दै।
ओके, कतिचोटि आउनुभयो स्तूपा घुम्न?
यस्तै धेरैचोटि भयो यस्तै घुम्नु।
धेरैचोटि?
हजुर।
रमाइलो लाग्छ?
यस्तै रमाइलो भन्नु पऱ्यो, यस्तै घुम्नु।
जे होस् ह्याङ आउट गर्नु ठिकै छ।
हजुर, यस्तै घुम्न रमाइलो।
अब यो के अरे गाडीहरू धुवा धुलोबाट होइन थोरै भए पनि हेर्दा पनि रमाइलो लाग्ने ठाउँ छ होइन।
हजुर हजुर, त्यस्तै छ भन्नु पऱ्यो।
ओके, कतिको केटी कतिको पट्याउने गर्नुभएको छ त?
त्यस्तो केटी पटाउने सोचमा त आजभोलि छैन अब त्यस्तो।
आज भोलि हुनुहुन्न, हिजो अस्ति हुनुहुन्थ्यो कि?
होइन, पहिले त्यस्तो स्कुल लाइफमा थियो, आजभोलि त्यस्तो कलेज लाइफमा त्यस्तो खासै केटी पटाउने भन्ने कुराहरू त्यस्तो छैन दिमागमा भन्नु पऱ्यो।
ओके, झन् कलेज लाइफमा त झन् हुन पर्ने हो त।
झन् त हुनुपर्ने, अब घरदेखि बाहिर आएको छु पढ्न ला भनेर त्यही भएर अब केटी सेटीको चक्करमा छोडेर अब पढ्न थाल्यो भने त्यही भएर अब फ्युचरमा।
ओके, अलि फ्युचरमा अलिक सिरियस हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, त्यस्तै फ्युचरमा सिरियस हुनु पऱ्यो, त्यही भएर।
ओके, आज एकदम सिरियस सिरियस मान्छे भेटिरहेको छु मैले होइन। ओके, त्यही पनि केटी पट्याउने दुइटा आइडिया दिनुहोस् न, हाम्रो धेरै साथीहरू हेरिरहनु भयो होला हामीलाई होइन। अब स्पेसली चाहिँ बोइजहरूलाई केटी पट्याउने दुइटा आइडिया दिनुपर्दा चाहिँ त्यो के होला त त्यस्तो आइडिया?
अब त्यस्तो भन्नु पऱ्यो, अब केटी पटाउने आइडिया अब केही इम्प्रेस गरेर केटीहरूलाई
इम्प्रेस गर्ने, कसरी इम्प्रेस गर्ने, दुइटा आइडिया भनिदिनुहोस् न हामीलाई।
अब कसरी भने केही मनको कुराहरू पुरा गरेर केटीहरूको
मनको कुरा, उनीहरूको इच्छा पुरा गरिदिएर, अब जस्तै गिफ्ट सिफ्ट दिनु पऱ्यो केटीहरूलाई होइन, अनि पग्लिन्छन् केटीहरू होइन त।
इच्छा। हजुर, अर्को अब भन्नु पऱ्यो, अब सुख दुःखमा साथ दिने, कतिखेर नि सुख दुःखमा साथ दिने, हेल्प गर्ने।
अनि अर्को चाहिँ? ओके, उहाँ चाहिँ अलिक धेरै नै सिरियस हुनुहुँदो रहेछ। सुख दुःखमा पनि साथ दिनु पऱ्यो होइन, सुख दुःखमा साथ दिएपछि अनि त्यसपछि धेरै राम्रो राम्रो गिफ्टहरू दिएपछि चाहिँ केटीहरू पट्टिन्छन् रे है केटाहरू। ल याद गरौँ यो कुरा चाहिँ होइन, उहाँको हिसाबमा चाहिँ यो दुइटा कुरा गरेपछि केटी पट्टिन्छन् है। अब केटी कतिको पट्याउने गर्नुभएको छ?
छोडिसक्यो मैले।
सन्यासै ल्यायो कि क्या हो?
2 वर्ष भइसक्यो।
ओके, 2 वर्ष भइसक्यो, अब इन्ट्रेस्ट नै हरायो क्या?
होइन,
इन्ट्रेस्ट हराएको छैन? ओके, मैले यस्तै मान्छे खोजेँ, इन्ट्रेस्ट नहराएको होइन। तपाईँले चाहिँ कतिको पट्याउनु गर्नु?
थियो अलिअलि पहिला, अहिले छैन, रिसेन्टली बनाएको छैन मैले।
अहिले चाहिँ कोही पनि छैन?
अब साथीहरू त भइहाल्छ नि होइन, त्यस्तो चाहिँ त्यस्तो पट्याउने भनेको चाहिँ छैन।
ए होइन क्या, हल्का केटीहरू अब त्यस्तो पट्याउनु भनेको इन्ट्रेस्ट छैन केटी पट्याउने?
पहिला थियो होइन, अहिले नि अब अहिले चाहिँ कन्टिन्यू गरिरहेको छ कि स्टडी, त्यही भएर अलिक टाइम दिनु पाएन नि त, त्यही भएर।
ओके ओके, फ्युचरमा अलिक सिरियस हुनुहुन्छ है उहाँहरू चाहिँ। ओके, मैले खास गरी सोध्न खोजेँ चाहिँ होइन, अब के गरी तपाईँहरूले केटी पट्याउनु पऱ्यो भने चाहिँ होइन, हाम्रो भ्युवरहरूलाई अब दुइटा आइडिया दिनुहोस् न, कसरी चाहिँ केटी पट्टिन्छन् होला त?
आफू जे छ त्यही बस्ने त हो नि।
यस्तो रिजर्भ बसेर त कोही केटी पट्टिँदैन होला एनिवे।
त्यसैले एक्लै भएर
ओके, पहिला त हुनुहुन्थेन नि,
पहिला त त्यस्तो आफै आउँथ्यो केटीहरू,
कुनै एफोर्ट त डाल्नुभयो होला नि तपाईँले केटीलाई पट्याउनलाई। केटी आफै चाहिँ आउँदैनन् होला है जहाँसम्म मलाई लाग्छ, हल्का इम्प्रेस गर्नु पर्ला।
त्यो त गर्नु परिहाल्यो नि। अब
ओ म त्यही सोधिरहेको छु कि दुइटा आइडिया दिनुहोस् न त हाम्रो भ्युवरहरूलाई, के गरेर केटी पट्टिन्छन् उहाँहरूले, के गरेर केटी पठाउन सक्नुहुन्छ त?
अलि होइन स्याल बन्नुपर्छ होइन अलिकति टाइममा।
स्याल।
अरू के
अनि अरू
आफू जस्तो छ त्यस्तै भन्ने हो।
उहाँको चाहिँ एकदमै दोधार एन्सर आयो, पहिला चाहिँ स्याल भन्नुपर्छ अरे होइन, पछि चाहिँ आफू जस्तो हो त्यस्तै भन्नुपर्छ अरे। ओके, तपाईँ
फर्स्टमा इन्ट्रेस्टिङ हुन्छ नि त, त्यसैले अलिकति।
ओके पहिला चाहिँ एकदमै के अरे एटिट्युड देखाइदिने होइन, अनि त्यसपछि चाहिँ आफ्नो आफू कस्तो छ त्यस्तो देखाउने। ओके ओके, तपाईँको विचारमा चाहिँ दुइटा आइडिया दिनुहोस् न, कसरी केटी पठाउनु?
अब केटी हेरी हेरी हो कि होइन, कुनै केटीहरू चाहिँ अब हुन्छ नि त, अब लुक्स हेरेर पट्टिन्छ होइन, त्यस्तो हेरेर कुनैले अब ट्यालेन्ट खालको केटाहरू खोजिरहेको हुन्छ होइन, कुनै अब राम्रो माया गर्नेहरू होइन, ट्रु लभ भनौँ न, त्यस्तो खोजिरहेको हुन्छ।
ओके, तपाईँले यस्तो भनिदिनुहोस् न, ल केटा हो तिमीहरू केटी पठाउनु छ भने चाहिँ ल यो गर है भनेर भनिदिनुहोस् न त, ल दुइटा आइडिया ल दिनुहोस् त।
म चाहिँ के भन्न चाहन्छु नि त्यो अब केटीहरू कसरी पटिन्छ, अब त्यसरी अब आफूले अब त्यो मानिको
टाइम मेकअप गर्ने टाइम छैन अहिले केटाहरूसँग। ओके, अब पठाउनु पऱ्यो, अब भनिदिनुहोस् न, अब राम्रो लुक्स बनायो केटा हो, अब यस्तो गर उस्तो गर, यस्तो केही भनिदिनुहोस् न।
त्यस्तो लुक्स मात्र नै होइन, अब जसरी अब होइन उनीहरू अब हामीले के गर्दाखेरि तिनीहरू अब हामीप्रति इम्प्रेस हुन्छ त होइन, अब तिनीहरूले अब के खोजिरहेको छ त अब होइन, अब के कमी छ अब तिनीहरू चाहिँ भन्नु पऱ्यो जस्तो लाग्छ मलाई।
ओके, राम्रोसँग बोल्नु पऱ्यो।
उनीहरूलाई इम्प्रेस गर्नु पऱ्यो होइन त। केटी पट्याउने चाहिँ यही उपायहरू हो, उहाँबाट मैले सिकेको है, उहाँ दुइटाबाट मैले सिकेको चाहिँ। ओके, घुम्दै घुम्दै स्तूपा।
घुम्दै घुम्दै।
ओके, कसैको प्रतीक्षामा त होइन नि?
होइन, त्यस्तो कहाँ हुन्छ, सबै भेट्न मात्रै आएको नि।
ओके, मैले डिस्टर्ब त गरिनँ नि तपाईँहरूलाई।
छैन छैन, त्यस्तो केही पनि छैन।
ओके, म चाहिँ सधैँ चाहिँ त रमाइलो रमाइलो क्वेसनहरू सोधिरहेको छु होइन, त्यसको चाहिँ म रमाइलो रमाइलो एन्सर दिनु होला है त।
ए हस्, भइहाल्छ नि।
ओके है त।
हुन्छ।
ओके ल, तपाईँहरूको फर्स्ट क्वेसन चाहिँ होइन, केटी कतिको पट्याउने गर्नुभएको छ?
त्यस्तो केही छैन अहिले। ब्याचलर अहिले करियरमा मात्रै फोकस गरेर आउनु त अहिले त।
सबैजना केटाहरू सबैजना सोझा, सबैजना करियरमा मात्रै फोकस छन् होइन, लभ कसैले गर्दैनन् होइन त?
लभ त गर्छन्, गर्नेले गरेर आउँछन्।
तर आज मैले जतिजना पनि भेटेँ कसैले चाहिँ मलाई यो भनेर अँ पट्याउँछु नि, किन नपट्याउनु, छ ममा त्यो ट्यालेन्ट होइन, म पट्याउने गराएको छु, यो चाहिँ मलाई कसैले भनेर सबैजना म करियर ओरिएन्टेड छु भनिरहेछन् है, केटी चाहिँ त्यति पट्याउँदिनँ भनिरहेको छन्। तपाईँको विचारमा चाहिँ तपाईँ कतिको, तपाईँको विचारमा होइन, तपाईँ चाहिँ कतिको केटी पट्याउनुहुन्छ?
होइन, केटी पटाउन मन त थियो, तर पटाउन चाहिँ सकेको छैन।
सके होइन, त्यस्तो चाहिँ होइन होला।
नै त्यही हो रियालिटी।
अहिलेको जमानामा त धेरै सजिलो छ अरे नि त केटी पट्याउनु।
होइन, सबैलाई सजिलो हो, तर मलाई चाहिँ एकदम गाह्रो छ।
उहाँलाई चाहिँ गाह्रो छ है त। ओके, मैले हजुरलाई सोध्न खोजेको क्वेसन चाहिँ के भने होइन, यदि तपाईँले हाम्रो भ्युवरहरूलाई होइन आइडिया दिनु पऱ्यो केटी कसरी पट्याउने भन्ने कुरामा भने दुईवटा आइडिया के के दिनुहुन्थ्यो होला तपाईँले?
मलाई त्यस्तो नलेजै छैन कि खास केटी कसरी पट्याउने भन्ने है।
ल ल ल, यति धेरै सोधे चाहिँ नभन्नु है, नलेज चाहिँ नभए मान्छे त हुँदैन।
हो भने अब केटीहरूसँग त्यस्तो बोल्नै बोलिन्न कहिले। अब
केटाहरूसँगै धेरै बोलिन्छ?
एक्चुअली मेरो गर्लफ्रेन्ड पहिल्यैदेखि नै थियो कि, स्कुलदेखि नै, त्यही भएर अनि मतलबै राख्दिनँ कि।
कसरी इम्प्रेस गर्नुभयो त उहाँलाई?
इम्प्रेस मैले गराएन, आफै भएको हो।
यस्तो भएपछि त सकिगयो नि, अब केटी नै इम्प्रेस भएपछि त होइन।
त्यही भएर मलाई खासै थाहा नै हुँदैन कि कुराहरू।
ओके, केही सल्लाह त दिन सक्नुहुन्छ नि तपाईँले केटाहरूलाई, ल केटाहरू यस्तो गर है, तिमीहरूले यस्तो गऱ्यो भने चाहिँ केटी पट्टिन्छ, ल दुईवटा आइडिया, ल दुईवटा आइडिया दिनुहोस् ल।
मलाई त्यस्तो केही आइडियै छैन कि। अब केटीहरू यस्तो हुन्छ, अब केटीहरूले चाहिँ नर्मल्ली होइन सोझो जाँड रक्सी चुरोटहरू नखाने होइन, राम्रोसँग डिसेन्ट भएर बोल्ने, झुटहरू नबोल्ने। मेन कुरो चाहिँ झुटहरू बोल्नु हुन्न केटीहरूसँग। मेन प्रब्लम त्यो हुन्छ कि तपाईँले झुटहरू बोल्यो भने जस्तो थाहा भयो भने चाहिँ नराम्रै हुन्छ कि। त्यसपछि मैले भोगिसकेको कुरा हो नि त, त्यही भएर
ओके ओके, उहाँले भोगिसक्नु भएको होइन, अनि उहाँले दिनुभएको आइडिया अनुसार चाहिँ यदि तपाईँले केटी पट्याउनु छ भने चाहिँ पहिला चाहिँ तपाईँले झुटो बोल्नु भएन अनि एकदमै अनेस्ट हुनु पऱ्यो होइन त।
अनेस्ट चाहिँ हुनै पऱ्यो।
ओके ल, यदि दुईवटा कुराले चाहिँ केटी पट्टिन्छ तपाईँको विचारमा?
मेरो त आफैले पट्याउन सकेको छैन, साथीहरूलाई के आइडिया दिनु खोइ।
त्यही पनि हुन्छ नि, अब जन्मेको यत्रो भइसक्यो होइन, आधी जिन्दगी बितिसक्यो, केही त अलिकति आइडिया होला नि।
होइन, मसँग त केही छैन।
केही छैन?
छैन।
बाबा धेरै महात्मा हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, धेरै सोझो मान्छे। ओके, आइडिया पनि दिन सक्नुहुन्न तपाईँले, यसो गरेर केटी पटायो केटाहरू भनेर?
आइडिया आएको भए त म आफै पट्याउँथेँ नि।
त्यो पनि जेन्युन आन्सर।
अगेन। ओके ल, बुझ्नु भएन त, उहाँसँग चाहिँ आइडिया छैन होइन, आफै पटाउनुहोस्, जसरी पटाउनु मन लाग्छ पटाउनुहोस्। कतिको केटी पट्याउने गर्नुभएको छ?
केटी कोही पटाएको छैन अहिलेसम्म।
हजुर, झुट नबोलिदिनुहोस् प्लिज।
साँच्ची।
यतिको ह्यान्डसम केटा अनि अहिलेसम्म एउटा केटी नपटायो भने चाहिँ कसैले पत्याउँछ त? झुट बोले सबै झुट बोले, तपाईँहरूलाई विश्वास लाग्यो त? लागेन। कतिको पट्याउनु गर्नुभएको छ?
केटी पट्याउने?
यत्रो उमेरमा यार एउटा त पटाउनु भयो होला।
ल एउटा
ल एउटा मेरै लागि भन्दै जस्तो छ यो पनि। ओके, तपाईँ?
म त छैन।
छैन। ओ सो स्विट है। तपाईँ?
छैन।
तपाईँले पनि पटाउनु भएको होइन?
छैन।
एकदमै सोझा साझा साथीहरू है भेटिरहेको छु मैले चाहिँ। ओके, मैले सोध्नु खोजेको चाहिँ यो होइन, यो हो कि अब तपाईँले होइन हाम्रो भ्युवर्सहरूलाई होइन केटाहरूलाई चाहिँ आइडिया दिनु पऱ्यो कसरी केटी पटाउने भन्ने भनेर आइडिया दिनु पऱ्यो भने चाहिँ दुईवटा आइडिया तपाईँ के दिनुहुन्छ?
केटी पट्याउने आइडिया?
ओके ल केटा हो, केटीहरू पट्याउन चाहिँ तिमीहरूले यो यो गर्नुपर्छ भनेर दुईवटा आइडिया दिनुहोस् न।
केटी पट्याउने आइडिया सिधा जाने,
ओके, स्ट्रेट जाने,
स्ट्रेट जाने, जो चिने हुँदैन नि केटी, पहिला नाम सोध्ने गर, एउटा क्वेसन भइहाल्यो, त्यसपछि नम्बर सम्बर सोध्ने, कल गर्ने अनि पट्याउने।
इन्ट्रेस्टिङ नयाँ कुरा थाहा पाएँ मैले चाहिँ। कुन केटी मनपर्छ सिधा जाने होइन, त्यसपछि नाम सोध्ने, त्यसपछि नम्बर सोध्ने, अनि बाँकी कुरा त फोनमै भइहाल्छ नि होइन।
फोनमा एकदम।
ओके, तपाईँ दिनुहोस् न त दुइटा आइडिया, अलि एक्स्ट्रा आइडिया दिनु हामीलाई।
साँचो बोलेर पटाउने।
साँचो बोलेर एउटा भयो, अब अर्को।
उसले बुझ्छ।
अहिले यति नै भनौँ न।
यति नै के भन्नु पर्यो तपाईँले?
साँचो बोल्ने, ट्रुथ बोल्ने।
सत्यवादीजीले भन्नुभएको साँचो बोल्नुपर्छ है, केटी पटिन्छ अरे है त। अनि तपाईँको विचारमा? यति नसोच्नुहोस् न यार, आइडिया दिनुहोस् न, केटा हो यसरी पटाओ केटी। ल
खै अहिलेसम्म पटेको छैन नि त, त्यही भएर थाहा छैन। सोच्नु
के हो, म केही सोच्नुपर्छ कि क्या हो?
होइन, सोध्नु
अहिलेसम्म कोही पट्या छैनन्, ट्राई गरौँ त म।
ल गर्नु न।
हुन्छ।
मैले ट्राई गर्नु भन्दा पनि मैले तपाईँलाई आइडिया सोध्न खोजेँ, केटाहरूलाई तपाईँले आइडिया दिनु पऱ्यो भने के आइडिया दिनुहुन्छ?
मैले आइडिया दिनु पऱ्यो भने अब जस धेरै केटीहरूसँग रिलेसन नराखी एउटैसँग गर्दा अलि पट्टिन्छन् होला। अर्को त
ओके, मैले भनेको अर्को चाहिँ उहाँ जस्तो ह्यान्डसम हुनु पऱ्यो होइन।
अर्को।
अनि अर्को चाहिँ के गर्नु पऱ्यो भने धेरै केटी पट्याउनु भएन होइन, अलिकति लोयल हुनु पऱ्यो होइन त। यस्तो गऱ्यो भने चाहिँ केटीहरू पट्टिन्छन् रे होइन त।
त्यस्तो खासै त छैन अब।
झुट बोल्नु पर्दैन, नामै कृष्ण गोपिनी कति होला नि होइन। अब कृष्ण चाहिँ झुट चाहिँ नबोलौँ है, भनिदिइहालौँ नि त, कतिको केटी पटाउनु गर्नुभएको छ
त्यस्तो खासै त केही छैन अब। केटी पठाउने काम चाहिँ गरेको छैन अहिलेसम्म,
भनेपछि एउटै गोपिनी छैनन्, फोकट लाल कृष्ण पर्नु भएको छ उहाँ चाहिँ।
एउटा पनि छैन।
ओके, अनि तपाईँले कतिको पटाउनु गर्नुभएको छ?
कहाँ म त झन् एकदम सोझो मान्छे पऱ्यो, केटीको ध्यानै जाँदैन पनि, पट्याउँदिनँ पनि।
यो चाहिँ एकदम गलत एन्सर हो है। अहिलेको जल्दा बल्दा युवाहरू भएर दुई तिनवटा गर्लफ्रेन्ड हुन्छ पकेटमा, अहिले एउटै पनि छैन, पट्याउनै आउँदैन भन्छन्, कसले पत्याउँछ?
होइन, खास कुरा के हो
होइन, गर्लफ्रेन्ड त नभएको त होइन, धेरै छन्, त्यही पनि स्पेसल चाहिँ कोही छैनन्।
ओके, गर्लफ्रेन्ड धेरै छन् तर केटी पट्याउन आउँदैन होइन त?
भन्नाले गर्लफ्रेन्ड भन्नाले त्यस्तो रिलेसनमा बस्ने खालका छैनन्, यसो बाहिर भेट्दा चाहिँ।
ओके, पत्याउन त मन छैन तर उहाँहरूको चाहिँ गर्लफ्रेन्ड छैन अरे होइन त?
अँ हो।
ओके, अब छ छैन त्यो आफ्नो ठाउँमा छ होइन। मैले खास गरी सोध्नु खोजेँ कृष्णजी के हो तपाईँलाई भने होइन, अब तपाईँले हाम्रो भ्युवर्सहरूलाई आइडिया दिनु पर्यो, केटी कसरी पट्याउने भन्ने दुईवटा आइडिया दिनु पर्यो भने तपाईँ के दिनुहुन्छ?
चाहिँ मलाई त्यस्तो खासै केही आइडिया पनि छैन होइन। म एकदम सोझो मान्छे म पनि होइन, तर पनि कृष्ण भएको कारणले चाहिँ केही आइडिया चाहिँ दिन सक्छु होइन। अब फेसबुक भयो होइन, त्यस्तै गरेर मेसेन्जर भयो, टक्क केटीहरूको अब कुराहरू आउँछ त्यहाँ होइन। अब त्यहाँपछि केटाहरूले ऊबाट चाहिँ केही सिकाउने त्यसको कुराको बारेमा, उसले चाहिँ केही भन्थ्यो मलाई, उसले सिकाउँथ्यो होइन।
ओके, तपाईँले दुईवटा आइडिया दिनु पर्यो, एउटा त भयो तपाईँले दिनुभएको आइडिया फेसबुक मेसेन्जरमा गएर एक्टिभ हुनु पर्यो होइन। अब अर्को आइडिया
अर्को आइडिया चाहिँ अब प्रत्यक्ष रूपमा भेटेर भन्नु पऱ्यो,
प्रत्यक्ष रूपमा भेटेर फर्स्टमा चाहिँ एड गर्नु पर्यो, त्यसपछि प्रत्यक्ष रूपमा भेटेर अब कन्फरेन्स गर्नु पर्यो।
कुराकानीलाई अगाडि बढाउनु।
ओके, तपाईँले कुन आइडिया दिनुहुन्छ हाम्रो केटाहरूलाई?
खोइ मेरो त थाहा नै छैन, आइडिया आउँदैन मलाई त। मलाई यस्तो मनै पर्दैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो बिलिभ पनि लाग्दैन, त्यही भएर।
आइडिया आउँदैन। तपाईँ कहिले आउनुहुन्छ काठमाडौँ?
काठमाडौँ त कहिले पनि काठमाडौँमा छु नि।
अहिलेको जमानामा गर्लफ्रेन्ड बोयफ्रेन्डको बिलिभ लाग्दैन रे, रिलेसन मन पर्दैन रे, अब के भन्नु है, अब धेरै झुट बोलिरहनु भएको छ तपाईँले।
होइन, झुट होइन, रियल कुरा हो।
ओके, त्यही पनि एउटा सुनेको कुराहरूबाट केही एक्सपिरियन्स त हुन्छ नि। ल केटा हो, तिमीहरूले केटी पट्याउनु छ भने चाहिँ यो गराओ है भनेर केही आइडिया त दिनु सक्नुहुन्छ नि तपाईँले, दुईवटा आइडिया दिनुहोस्।
त्यो आइडिया चाहिँ एउटा भन्दा चाहिँ अलिक केटीको चाहिँ बढी प्रशंसा गरिदिने,
वाह वाह वाह,
नाइस वान है। अनि अर्को?
अनि अरू चाहिँ अब त्यही हो, एकदम क्लोज भएपछि उसलाई अटोमेटिक उसको बानीहरू मन पर्न थाल्छ, त्यही हो।
ओके, उहाँले भन्न खोज्नु भएको चाहिँ के अरे केटीहरूलाई चाहिँ के भन्नुभएको थियो तपाईँले?
प्रशंसा गर्ने।
ओके, प्रशंसा। ओके, उहाँले भन्न खोज्नु भएको चाहिँ केटीहरूको चाहिँ प्रशंसा गर्न पर्यो केटी पट्याउनको लागि चाहिँ। यो चाहिँ एकदमै सही हो, किनकि हामी केटीहरू होइन प्रशंसा एकदमै मन पराउँछौँ होइन, धेरै धेरै प्रशंसा गर्दैछ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। ओके, प्रशंसा गरिदिनु पर्यो, त्यसपछि केटी पट्टिन्छन् होइन त।
अँ हो।
आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसको लागि हाम्रो कमेन्ट बक्समा जानुहोस् अनि हजुरहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। ओके, यस्तै नयाँ नयाँ प्रस्तुतिका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि भने बिदा दिनुहोस्। हजमोला टिभी हेर्दै गर्नुहोला, लाइक तथा सब्सक्राइब गर्न भने नबिर्सिनु होला। ओके, यति भन्दै आजको एपिसोडबाट बिदा माग्छु। हस् त, bye, take care, love you.